मान्छेले मात्रै हेर्ने हो ज्यादा।
दिदी नमस्ते।
हजुर नमस्कार।
तपाईँ चाहिँ अब छोरी मान्छे भएर नि यस्तो छोरा मान्छेको काम गर्नुहुँदो रहेछ, के कारणले यस्तो गर्नुहुन्छ?
यो बाध्यता हो भन्नु या अब खुसीले हो, अब बाध्यता पनि हो भन्नु पर्यो।
हजुर
लकडाउनले गर्दाखेरि अब घरमै के गरेर बस्नु,
हजुर। अनि तपाईँलाई अहिले यस्तो गरेर खानुपर्ने छ है?
अब यस्तै गरेर त खानु पर्यो त। दिनभरि के गरेर सुत्दा निन्द्रा लाग्दैन, अनि काम गर्नु पर्यो।
ए
एक दुई सय बाद यसो कमाएर बालबच्चा पाल्नै पर्यो।
हजुर।
अनि अब अहिलेसम्म खै गाउँपालिकाबाट के सुझाव सल्लाहहरू पनि छैन।
ए
र लकडाउनको बेलामा
तपाईँहरूलाई गाउँपालिकाबाट के यस्तो राहत दिएको छैन है?
रातहरू खै अहिलेसम्म हामीलाई त थाहा छैन।
हजुर। तपाईँलाई अहिले लकडाउनको कारणले कस्तो भइरहेछ पारिवारिक?
एकदम यो लकडाउनले गर्दा मलाई एकदमै समस्या भइरहेछ।
हजुर
बाहिर निक्लिनु त्यति अब सहज तरिकाले निक्ले पनि बस्न पाउँदैन।
कसलाई फोन गर्नु?
हजुर।
अब
तपाईँहरूलाई अहिले पारिवारिक चलाउन गाह्रो भइरहेछ है?
पारिवारिक समाजलाई देख्दा पनि एकदमै सुखमा बसिया छ भन्छ, तर आफ्नै सुख कसैले दुःख कसैले पनि बुझ्दैन।
ए त्यसो भए तपाईँ अब यस्तै काम गरेर बिहान।
म यस्तै गरेर मजदुर गरेर भए पनि मेरो जीवन पाल्छु भन्ने मेरो धारणा।
ए तपाईँलाई त्यसो भए दुःख छ, गाउँपालिकाबाट अहिले पनि केही दिएको छैन।
खै राहतहरू पनि भनेको छैन। गाउँपालिकाबाट मान्छे आउँछ, तर तिनीहरूले कोही केही सल्लाह सुझाव पनि खै दिएको मलाई थाहा पाएको छुइनँ मैले अहिलेसम्म।
हजुर
अब राहतहरू खै बाँड्छ भन्छ, कहिले होइन भन्छ।
हजुर
अब कसैले दिन्छ कसैले दिँदैन, गरिब दुःखीलाई देख्दैन।
हजुर।
अब उर्लाबारी जस्तो ठाउँ ठाउँमा मान्छेले बाँडेर धङ्सो नाम कमाउनु मात्रै गाउँपालिकामा बस्या हो कि दाम पनि कमाउनु बस्या हो कि?
ए
गरिब दुःखीको यसो सल्लाह सुझाव छैन। अब ठुलो ठालो मान्छेहरू आउँछ जान्छ, खोइ केही बुझिँदैन।
ए
अब हामीले यसो सोधपुछ गर्दैन। अब हाम्रो पीडित जिन्दगी कसरी अब जीविका चलाउनु
हजुर। त्यसो भए तपाईँलाई अहिले लकडाउनको कारण पारिवारिक चलाउन निकै गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ।
हस् त दिदी, धन्यवाद।
हस्, धन्यवाद। फेरि फेरि भेटौँला। सेवारो नमस्कार।
हस् त।
फेरि फेरि सम्पर्क गर्दै जाउँला। नमस्कार।
यो अहिले हाम्रो चाहिँ चौबिसे गाउँपालिकाको वार्ड नम्बर 2 मा रहेको हाम्रो एकजना दिदीलाई मैले सोधिरहेको थिएँ। हाम्रो दिदी चाहिँ एकदम पारिवारिक चलाउन चाहिँ गाह्रो भइरहेछ लकडाउनको कारण, अहिलेसम्म चौबिसे गाउँपालिकामा राहत दिएको छैन भन्दै गुनासो गर्नुभएको छ।